Hello everyone, the most important SEE क्वेसनको series अन्तर्गत तपाईहरुलाई फेरि नयाँ भिडियोमा स्वागत छ। हेर्नुस् त, हामी तपाईहरुको लागि 2065 को इस्टर्न डेभलपमेन्ट रिजनमा त्यति बेलाको एसएलसी अहिलेको एसईमा सोधेको यो क्वेसन हामी एकदमै महत्त्वपूर्ण क्वेसनको रूपमा राखेर हामी के गर्दैछौँ, यसलाई सल्भ गर्दैछौँ। किनकि त्यसपछि पनि विभिन्न इक्जामहरूमा, विभिन्न चाहिँ सेन्डअपहरूमा, विभिन्न बोर्ड इक्जामहरूमा यो क्वेसन के गर्ने गरिन्छ, यो क्वेसन सोध्दै गरिन्छ। हेर्नुहोस् त, यस्तो खालको प्रश्न जुन छ, हेर्नुहोस् त प्रश्न कस्तो दिएको छ। In figure angle BAO is equals to 30 degree, angle BCO is equals to 40 degree, O is the center of the circle, find the value of angle ADC भनेर यो क्वेसन दिएको छ भने यस्तो खालको प्रश्नको समाधान हामी कसरी गर्दैछौँ हेर्नुहोस् है। तपाईहरुले एकैछिन कुर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ हामी यस्तो प्रश्नको समाधान कसरी गर्दैछौँ। हेर्नुहोस् त, हामी फिगरलाई स्टडी गरौँ। हामीसँग angle BAO is equals to 30 degree यहाँ गिभन छ, BCO is equals to हामीसँग 40 डिग्री यहाँ गिभन छ। यदि O हाम्रो सेन्टर हो भने हेर्नुहोस् त, यो हामीलाई ADC बराबर, हेर्नुहोस् त यो जुन एङ्गल छ यो एङ्गल बराबर कति हुन्छ भनेर हामीलाई के गर्न भनेको छ, फाइन्ड आउट गर्न भनेको छ। भने यसको लागि हामी के गर्दैछौँ सबैभन्दा पहिला भन्दा हामी सबैभन्दा पहिला दिएको कुरा लेख्दैछौँ। हेर्नुहोस् त, अब यसको सल्युसन हेर्नुहोस् है, सल्युसन हामी के गर्दैछौँ हेर्नुहोस् त, दिएको कुरा एङ्गल BAO equals to कति डिग्री दिएको छ, 30 डिग्री दिएको छ। त्यस्तै एङ्गल BCO equals to कति डिग्री दिएको छ, 40 डिग्री दिएको छ। र त्यसपछि यहाँ हेर्नुहोस् त, अब हामी के गर्दैछौँ भन्दा यो क्वेसन गर्नको लागि हामी एउटा सामान्य ट्रिक, एउटा सानो ट्रिक हामी युज गर्दैछौँ। हेर्नुहोस् है, हामी के गर्दैछौँ भन्दा हामी यो बीदेखि ओसम्म जोडिदिँदैछौँ। हेर्नुहोस् त, हामी के गर्दैछौँ, यो बीबाट यसरी एउटा लाइन ल्याएर, हेर्नुहोस् त, हामी बीबाट यसरी हामी एउटा सिधा लाइन ल्याएर के गर्दैछौँ, बीदेखि ओ हामी जोडिदिँदैछौँ है। अब तपाईँहरूले यसलाई डट लाइनमा जोडेको भए पनि हुन्थ्यो, यसरी तपाईँले डटमा जोड्न पनि सक्नुहुन्छ है। मैले भने के गरेछु, मैले भने यसै गरी मैले कम्प्लिटली यसलाई के गर्दैछु, यसलाई जोड्दैछु। अब जब मैले हेर्नुहोस् त बीदेखि ओलाई मैले जोइन गरेँ, म के गर्दैछु यहाँ त्यो कुरा लेख्दैछु, let us join B and O भन्ने कुरालाई मैले के गरिदिँदैछु, त्यो कुरालाई मैले लेख्दैछु। अब यसरी जोइन गरिसकेपछि यहाँ हेर्नुहोस् है, मैले के भन्न पाएँ भन्दाखेरि मैले OA equals to OB equals to OC भन्दा तपाईँलाई केही समस्या लाग्छ कि लाग्दैन? हेर्नुहोस् त, मैले के भन्दैछु, OA equals to OB is equals to मैले के भन्दैछु, OC भन्दैछु। हेर्नुहोस् है, किन यस्तो भन्दैछु भने यहाँ हेर्नुहोस् त, ओबाट एसम्म यसरी आएको छ भने यो त के भयो, यो रेडियस अफ अ सर्कल भयो कि भएन, रेडियस अफ अ सर्कल भयो। फेरि ओसीलाई हेर्नुहोस्, ओबाट सीमा यसरी गएर के गरेको छ, यसरी गएर सीमा टच गरेको छ। ओ भन्ने सेन्टरबाट सी भन्ने सर्कमफ्रेन्सको पोइन्टमा टच गरेको छ भने यो पनि के भयो, रेडियस भयो। यो दुईटा पनि इक्वल भयो। त्यस्तै गरी हेर्नुहोस् त, बीबाट यसरी सर्कमफ्रेन्सको लाइनबाट यसरी सर्कमफ्रेन्सको पोइन्टबाट एउटा लाइन यसरी आएर के गरेको छ, सेन्टर अफ the सर्कलमा टच गरेको छ भने यो पनि हाम्रो के भयो, यो पनि हाम्रो रेडियस भयो। जसको कारणले मैले के भन्न पाउँछु, OA equals to OB equals to मैले के भन्न पाउँछु, OC भन्न पाउँछु। तपाईहरुले पक्कै पनि यो कुरा बुझ्नुभयो, being the radii of a same circle, एउटै सर्कलको रेडियस भएको कारणले यिनीहरू के भए, यिनीहरू इक्वल भए। हेर्नुहोस् त, अब मैले के गर्दैछु यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस् त, यदि यो जुन छ यतिलाई मात्र हेर्नुहोस्, यतिलाई यसरी आएर हेर्नुहोस् त, यसरी आएको यो पनि रेडियस हो, यो पनि रेडियस हो भने यो दुईवटा त के भयो, यो दुईवटा लाइन त इक्वल भयो। भनेपछि यो जुन छ यो फिगर हेर्नुहोस् त, यो फिगर के को फिगर बन्यो, यो एउटा आइसोसेलेस ट्रायङ्गल बन्यो नि है। कस्तो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल भनिन्छ? कुनै पनि ट्रायङ्गल जसको दुईवटा साइड एकअर्कासँग इक्वल हुन्छ त्यसलाई हामीले के भनिन्छ, आइसोसेलेस ट्रायङ्गल भनिन्छ। र हामीलाई के थाहा छ भन्दा base angle of isosceles triangle are always equal, जसको कारणले गर्दाखेरि हामी यहाँ के भन्न पाइन्छ भन्दा जुन यो ए छ, ए 30 डिग्री हुन्छ भने हाम्रो यो बी पनि कति डिग्री हुन्छ, यता हेर्नुहोस् त अगाडिपट्टिको यो जुन छ यो बी पनि हामीले के भन्न पाइन्छ, यो बीलाई पनि हामी 30 डिग्री भन्न पाइन्छ। रिजन के हो, बिइङ अ आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल है। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल भएको कारणले हेर्नुहोस् त, यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस् त, एउटा आइसोसेलेस ट्रायङ्गल भयो कि भएन, यो आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गलहरू के हुन्छ, इक्वल हुन्छ। त्यसकारण म के गर्दैछु, OAB, हेर्नुहोस् त मेरो एङ्गल मैले लेख्दैछु एङ्गल, सरी मैले यसरी लेख्नुपर्छ, हेर्नुहोस् त OAB equals to angle, फेरि हेर्नुहोस् त मेरो एङ्गल के लिने हो, मैले बी लिने हो। त्यस्तै मैले के लिन्छु, OBA, के लिन्छु, OBA equals to मेरो कति डिग्री हुन्छ, 30 डिग्री हुन्छ। हेर्नुहोस् त, यसलाई मैले 1 नम्बर लिँदैछु, यसलाई मैले के लेख्दैछु, यसलाई मैले 2 नम्बर लेख्दैछु।
फेरि हेर्नुहोस् त 3 नम्बरमा, हेर्नुहोस् त मैले 3 नम्बरमा पनि के गर्दैछु, हेर्नुहोस् त 3 नम्बरमा मैले यसलाई पनि 3 नम्बरमा राख्दिनँ अहिले। हेर्नुहोस् त, जस्तै यतापट्टिको ट्रायङ्गल आइसोसेलिस ट्रायङ्गल भयो, यतापट्टिको ट्रायङ्गल पनि के भयो, आइसोसेलिस ट्रायङ्गल भयो, जसको कारणले हामी के भन्न पाइन्छ, angle C is equals to angle B भन्न पाइन्छ। किन? Base angle of isosceles triangle भन्न पाइन्छ। हेर्नुहोस् त, यो पनि रेडियस हो, यो पनि रेडियस हो, रेडियस रेडियस इक्वल हुन्छ। हामीले यहाँ भनिसक्यौँ OB is equals to OC हुन्छ भनेर, त्यसकारण OB is equals to OC हुन्छ। त्यसपछि हेर्नुहोस् त, यो एउटा आइसोसेलिस ट्रायङ्गल बन्यो कि बनेन? यो एउटा आइसोसेलिस ट्रायङ्गलको बेस एङ्गलहरू, यो बेस एङ्गलहरू के हुनु पर्यो, इक्वल हुनु पर्यो, जसको कारण हामी के भन्छौँ ओसिबी इक्वल्स टु, हेर्नुहोस् त हामी के भन्दैछौँ, angle OCB equals to angle, हेर्नुहोस् है हामी के गर्दैछौँ, ओसिबी इक्वल्स टु हामी के भन्दैछौँ, ओबिसी भन्दैछौँ। Angle OBC is equals to कति डिग्री हुन्छ, 40 डिग्री हुन्छ। र यो दुवैको रिजन हामी के लेख्दैछौँ, the base being the base angle of an isosceles triangle. कुनै पनि एउटा आइसोसेलिस ट्रायङ्गलको बेस एङ्गल भएको कारणले यिनीहरू के भए, यिनीहरू इक्वल भए है। अब हेर्नुहोस् त हामी के गर्दैछौँ, यसलाई पनि हामी 3 नम्बर भनेर लेखिदिउँ। हेर्नुहोस् है, 3 नम्बर पनि लेखिदिउँ। अनि के हुन्छ, जुन यो रिजन हाम्रो यो माथिपट्टिको छ भने त्यही रिजन हाम्रो के हुन्छ, यहाँ तलपट्टि पनि हुन्छ। अब हेर्नुहोस् है हामी के गर्दैछौँ भन्दाखेरि, हामी 4 नम्बरमा हामी के गर्दैछौँ भन्दाखेरि हेर्नुहोस् त, यो जुन छ यो बीलाई हेर्नुहोस् है, यो बीलाई, यो बी भनेको के छ, यसरी एउटा लाइनले के भन्छ डिभाइड भएको छ, यतापट्टि पनि बी हो, यो पनि बी हो भने यो दुइटालाई एड गरौँ न। हेर्नुहोस् त यो हाम्रो कति डिग्री हुन्छ अरे, यो हाम्रो 30 डिग्री हुन्छ अरे, यो हाम्रो कति डिग्री हुने भयो, 40। किनकि base angle of isosceles triangle पछि यो 30 भनेपछि यो पनि 30 हुने भयो, यो 40 भनेपछि यो पनि 40 हुने भयो। त्यसकारण हामी के गर्दैछौँ हेर्नुहोस् है, यो जुन छ यो दुईवटा बी, यतापट्टिको ट्रायङ्गलको बी र यतापट्टि ट्रायङ्गलको, यतापट्टिको आइसोसेलिस ट्रायङ्गलको बी र उतापट्टिको ट्रायङ्गलको आइसोसेलिस बीलाई, आइसोसेलिस ट्रायङ्गलको बीलाई हामी के गर्दैछौँ, एड गर्दैछौँ। हेर्नुहोस् त ओबिएसँग, हेर्नुहोस् त हामी के गर्दैछौँ, एङ्गल ओबिएसँग हामी के गर्दैछौँ भन्दा एङ्गल ओबिसी हामी के गर्दैछौँ, हामी एङ्गल ओबिसी हामी के गर्दैछौँ, एड गर्दैछौँ। हेर्नुहोस् है, सरी यहाँ मैले इक्वल्स टु दिएछु। हेर्नुहोस् त हामी यिनीहरूलाई के गर्दैछौँ, यिनीहरूलाई हामीले एड गरेर हामी के लेख्दैछौँ भने ओबिए बराबर कति हो, हेर्नुहोस् त ओबिए बराबर हाम्रो कति डिग्री हो, 30 डिग्री हो। त्यसको 30 डिग्री मैले के गर्दैछु यहाँ लेख्दैछु, प्लस हेर्नुहोस् त ओबिसी बराबर मेरो कति हो एङ्गल, मेरो 40 डिग्री हो। त्यसकारण म के गर्दैछु यो 40 डिग्री लेख्दैछु। अब हेर्नुहोस् है, यो भनेको के भयो, ओबिए प्लस ओबिसी भनेको के भयो, हेर्नुहोस् त ओबिए प्लस ओबिसी भनेको ओबिए प्लस ओबिसी भनेको एउटा कम्प्लिट के भयो, एबिसी भन्ने ट्रायङ्गल भयो नि। हेर्नुहोस् त यो भनेको त दुइटै एउटै भयो नि। अब त हेर्नुहोस् है के भयो, ओबिए प्लस ओबिसी भनेको त एउटा कम्प्लिट के भयो, हेर्नुहोस् त एउटा कम्प्लिट बन्यो कि बनेन, यो एङ्गल बन्यो कि बनेन, एङ्गल के बन्यो, एबिसी बन्यो। जसको कारण हामी के भन्न पाउँछौँ भन्दा angle ABC is equals to कति डिग्री हुन्छ, इक्वल्स टु 70 डिग्री हामीले लेख्न पाइन्छ। अब हेर्नुहोस् त यो दुइटैलाई एड गरेर हेर्नुहोस् है, यो कम्प्लिट बी भन्ने एङ्गल मात्र कति डिग्रीको भयो, यो 70 डिग्रीको भयो। अब हेर्नुहोस् त यहाँ हामीसँग एबिसी बराबर कति डिग्री आयो, 70 डिग्री आयो भने अब हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा कुरा बताउँदैछु। यहाँ हेर्नुहोस् है, यदि मैले angle B is equals to अथवा angle B plus angle D is equals to मैले के लेखेँ भने 180 डिग्री लेखेँ भने तपाईँले के यस कुरालाई समस्या मान्नुहुन्छ? तपाईँले के यो कुरालाई बुझ्नुहुन्छ? यदि बुझ्नुहुन्न भने हेर्नुहोस् त अब तपाईँहरू एकैछिनमा छर्लङ्ग भइहाल्नुहुन्छ। हेर्नुहोस् है, भने जस्तै angle B plus angle D is equals to 180 degree लेख्नुको कारण के हो भन्नुहुन्छ भने तपाईँहरूले यस्तो कुरा पढ्नुभएको छ, the opposite angles of a cyclic quadrilateral is 180 degree भन्ने कुरा तपाईँले पढ्नुभएको छ। त्यसैको आधारमा नै मैले के गर्दैछु, त्यसैको आधारमा मैले लेख्दैछु। हेर्नुहोस् है, तपाईँ यदि बेसिक कुराहरू जस्तै थेरमहरू तपाईँ थाहा नभइकन यस्तो सर्ट एन्सर क्वेसन गर्न सकिन्छ कि भन्ने आशमा हुनुहुन्छ भने त्यो सकिँदैन। तपाईँले सबैभन्दा पहिला राम्रोसँग थेरमलाई बुझ्नुपर्छ, राम्रोसँग थेरम तपाईँलाई याद हुनुपर्छ, तपाईँले हरेकचोटि थेरम प्र्याक्टिस गरेको हुनुपर्छ, तपाईँलाई बेसिक कन्सेप्टहरू थाहा भयो भने तपाईँले यस्तो हिसाब एकदम इजिली गर्न सक्नुहुन्छ। त्यसकारण अब मैले के गर्दैछु भन्दा मैले हेर्नुहोस् है, मैले लेख्दैछु यहाँ angle ABC plus angle ADC equals to मैले कति डिग्री लेख्दैछु, 180 डिग्री लेख्दैछु। र यसको रिजन मैले यहाँ लेख्दैछु, कारण के हो, the opposite angles of a cyclic quadrilateral इज कति डिग्री हुन्छ? इज 180 डिग्री हुन्छ। भनेपछि अब हेर्नुहोस् त, एङ्गल एबिसी भनेको मसँग कति छ? Angle or angle ABC equals to मसँग, सरी, एबिसी भनेको मसँग कति डिग्री छ? एबिसी is equals to मेरो 70 डिग्री छ, कमा एङ्गल एडिसी भनेको मसँग के छ? एडिसी इक्वल्स टु मसँग वाट छ है। मैले के गर्दैछु हेर्नुहोस् त, मैले यहाँ हेर्नुहोस् है, यहाँ मैले अर मेटाउँदैछु। अब मैले के गर्दैछु यसैलाई हेर्नुहोस् त, एङ्गल एबिसी भनेको साटो मैले कति राख्दैछु? 70 डिग्री राख्दैछु। यो कुरा यहाँ नलेख्नुहोस् है, यो कुरा मैले तपाईँलाई बुझाएको मात्रै हो, ठिक छ। एङ्गल एबिसी भनेको मेरो कति डिग्री छ? 70 डिग्री छ, प्लस एङ्गल एडिसी भनेको मसँग छैन, एडिसी is equals to कति डिग्री हुने भयो? 180 डिग्री हुने भयो। Or angle ADC is equals to 180 degree माइनसको 70 degree हुने भयो। Therefore angle ADC is equals to कति डिग्री हुने भयो? 110 डिग्री हुने भयो। Therefore the value of one ADC is equals to angle ADC is equals to कति डिग्री हुने भयो? 110 डिग्री हुने भयो, जुन क्वेसनले हामीलाई निकाल्न भनेको थियो। हेर्नुहोस् त, यहाँ एउटा कुरा सानो कुरा छुटेको रहेछ। हामी यो कुरा हामीले कसरी लिएर आयौँ भन्दा हामी 2 र 3 बाट लिएर आयौँ। त्यही भएर हामी के गर्दैछौँ, यसमा हामी लेखिदिन्छौँ फ्रम 2 एन्ड 3। हेर्नुहोस् त, तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। हेर्नुहोस् है, म फेरि पनि रिभाइज गरिदिन्छु तपाईँहरूलाई। के छ, हामीसँग एउटा फिगर दिएको छ जहाँ बिएओ बराबर 30 डिग्री दिएको छ, बिसिओ बराबर हाम्रो 40 डिग्री दिएको छ, यो 30 डिग्री दिएछ, यो 40 डिग्री दिएछ। यदि हामीले बीदेखि ओमा जोइन गऱ्यौँ भने यो हाम्रो रेडियस बन्न हुन्छ, रेडियस बन्छ, जसको कारणले यो रेडियस, यो रेडियस, यो रेडियस तिनटै रेडियस भएको कारणले हाम्रो इक्वेल हुन्छ। यसरी इक्वेल भएको कारणले यो एउटा आइसोसेलेस ट्रायङ्गल बन्यो, यो पनि एउटा आइसोसेलेस ट्रायङ्गल बन्यो, जसको बेस एङ्गलहरू के भयो? बेस एङ्गलहरू इक्वेल भयो, जसको कारणले गर्दाखेरि यसलाई 30लाई यसलाई 40 डिग्री भन्न पाइयो हामीले। त्यसपछि हामी के गर्दैछौँ, यो एङ्गल हेर्नुहोस् त, हामी एङ्गल ओबिए प्लस ओबिसी, हेर्नुहोस् त, ओबिए प्लस ओबिसी जसलाई हामीले एड गरेर के बनायौँ, हामीले एङ्गल एबिसी बनायौँ, जसको भ्यालु कति डिग्री आयो, जसको भ्यालु हामीसँग 70 डिग्री आयो। अब हामीलाई के थाहा छ, the opposite angle of a cyclic quadrilateral is कति डिग्री हुन्छ, 180 डिग्री हुन्छ। भनेपछि हामी के गर्छौँ, यो जुन छ यो प्लस यो गर्दाखेरि हाम्रो कति डिग्री भयो, यो भनेको हाम्रो 180 डिग्री भयो, जसको कारणले 70 plus angle ADC equals to 180 degree भयो, किनकि हामीले एबिसी भनेको 70 डिग्री यहाँ निकालिसकेका थियौँ र जसको कारणले गर्दाखेरि हामीले angle ADC is equals to 110 degree भनेर भन्न पायौँ। आशा गर्छु तपाईँहरूले यो पक्कै पनि बुझ्नुभयो होला र यो तपाईँहरूको आगामी परीक्षाहरूमा तपाईँ यदि सेन्डअप परीक्षा दिँदै हुनुहुन्छ, प्याप्सनबाट या एनप्याप्सनबाट तपाईँ यो परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँलाई यो परीक्षामा अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ। त्यसकारण प्र्याक्टिस गरेर जानुहोला है त। हस्त, धन्यवाद।